हेलो, नमस्ते। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा प्रथम पत्र मिति 2066 1 महिना 5 गतेको म्याथ सेक्सन सोल्युसनमा यहाँ सबैलाई स्वागत छ। अहिलेसम्मको भिडियोज तपाईलाई के कस्तो लागेको छ कृपया आफ्नो फिडब्याक दिनुहोला। यसबाट मलाई अझ राम्रो गर्ने मोटिभेसन मिल्नेछ। So without any further ado, let's get started. Question number 1। प्रति लिटर पेट्रोलबाट 10 किलोमिटर चल्न सक्ने मोटर गाडी 10 महिनामा 5000 किलोमिटर दगुर्यो भने प्रति लिटर रु 60 का दरले प्रति महिना कति खर्च भयो होला? यो प्रश्नमा के भनिएको छ भन्दाखेरि 1 लिटर पेट्रोलबाट 10 किलोमिटर गाडी गुड्छ। 1 लिटर पेट्रोल यदि गाडीमा हालियो भने त्यो गाडी 10 किलोमिटर गुड्छ। अब त्यो गाडी 10 महिनासम्म गुडेको छ र 10 महिनामा त्यसले 5000 किलोमिटर कभर गरेको छ। त्यसो भए हामीले निकाल्नुपर्ने प्रति लिटर रु 60 को दरले प्रति महिना कति खर्च भएको होला पेट्रोलमा। ल भएर यसको सोल्युसन। सबैभन्दा फर्स्टमा 1 लिटर पेट्रोल हालेपछि 10 किलोमिटर डिस्टेन्स कभर गर्न सकिन्छ। सो 1 लिटर पेट्रोलद्वारा 10 किलोमिटर डिस्टेन्स कभर हुन्छ भने 5000 किलोमिटर कभर गर्नको लागि कति पेट्रोल चाहिएला त? एकदमै सिम्पल, 5000लाई 10ले भाग गरिदिने, सो 500 लिटर पेट्रोल चाहिन्छ। 500 लिटर। सो 5000 किलोमिटर गुड्न 500 लिटर पेट्रोल चाहिन्छ। अब 1 लिटर पेट्रोलको खर्च या कस्ट हामीलाई दिएको छ 60 रुपियाँ। 1 लिटर पेट्रोलको कस्ट यदि 60 रुपियाँ हो भने 500 लिटर पेट्रोलको कस्ट कति होला त? 60 गुणा 500 बराबर रु 30,000। 30,000 रुपियाँ उसको कुल खर्च भएको छ पेट्रोलमा। तर यो 30,000 रुपियाँ 10 महिनाको खर्च हो। हामीले निकाल्नुपर्ने यसमा के हो? 1 महिनाको खर्च। सो 10 महिनाको खर्च 30,000 रुपियाँ हो भने 1 महिनाको खर्च कति हुन्छ? 30,000 डिभाइडेड बाई 10 बराबर रु 3,000। यही यो प्रश्नको उत्तर हो। क्वेसन नम्बर 2, एउटा रेडियो रु 17,000 मा बिक्री गर्दा 15% नोक्सान हुन्छ भने 25% नाफा गर्न कतिमा बिक्री गर्नु पर्ला? यसमा दुईवटा केस बनिरहेको छ। सबैभन्दा फर्स्टमा 17,000 मा बेच्दा 15% नोक्सान भएको छ। अब हामीले 25% नाफा कमाउने उद्देश्यले त्यही रेडियोलाई कतिमा बिक्री गर्नु पर्ला? सो यसमा हेरौँ केस 1 के छ। सेलिङ प्राइस हामीलाई दिएको छ 17,000 रुपियाँ, लस हामीलाई दिएको छ 15%। 17,000 मा बिक्री गर्दा 15% घाटा हुन्छ। यदि एसपी र लसको पर्सेन्टेज दिएको छ भने हामी सिपी निकाल्न सक्छौँ यो सूत्रको प्रयोग गरेर। SP into 100 divided by 100 minus loss percent. Loss percent छ भने माइनस लेख्ने, प्रफिट पर्सेन्ट छ भने प्लस लेख्ने, 100 प्लस प्रफिट पर्सेन्ट। र माथि रहेको भ्याल्युजहरू राख्दाखेरि एसपीको ठाउँमा 17,000, लस पर्सेन्टको ठाउँमा 15, 15 मात्र लेख्ने है त, 15% लेख्ने होइन, 15 मात्र लेख्ने। सो 17,000 गुणा 100 डिभाइडेड बाई 100बाट 15 घट्यो 85। सो 17,000लाई 85ले भाग गर्दाखेरि 85 इन्टु 2 170 हुन्छ र यहाँनिर 200 आयो। 200 गुणा 100 भनेको 20,000। त 20,000 के हो? 20,000 भनेको कस्ट प्राइस हो। अब हामीले 25% नाफा कमाउनु पर्नेछ। सो यदि 25% नाफा कमाउनु पर्ने छ भने हामीले सेलिङ प्राइस कति राख्नु पर्ला? सेलिङ प्राइस निकाल्ने तरिका CP plus profit percent of CP. So CP हामीले भर्खरै निकाल्यौँ 20,000, 20,000मा 25% थपिदिने। सो 20,000 प्लस 25% अफ 20,000 हिसाब गर्दा यसको आन्सर आउँछ रु 25,000। यो प्रश्नको उत्तर हो। यसलाई हामी एउटा अर्को मेथडद्वारा पनि गर्न सक्छौँ बिना फर्मुला लगाएर। म यहाँ साइडमा तपाईँलाई देखाइदिन्छु। मेथड 2, केस 1 हेरौँ है त। केस 1 मा 15% लस भएको छ। 15% लस, 15% भनेको कति? 15% भनेको 15 बाई 100। 15 बाई 100लाई 5ले काटेर हामी 5 तिया 15, 5 इन्टु 20 100, सो 3 बाई 20 पनि लेख्न सक्छौँ। अब यो फ्र्याक्सनको अर्थ बुझौँ। यो फ्र्याक्सनको मतलब के हो? यो फ्र्याक्सनको मतलब हो यदि कस्ट प्राइस 20 रुपियाँ छ भने त्यसमा 3 रुपियाँ लस भएको छ। कस्ट प्राइस 20 रुपियाँ छ भने त्यसमा 3 रुपियाँ लस भएको छ। सो यसलाई तालिका बनाएर लेखौँ है त। सिपी, लस र यता सेलिङ प्राइस। सो यदि सिपी 20 रुपियाँ हो भने त्यसमा 3 रुपियाँ लस भएको छ। सो सिपीबाट लस यदि घटाइने हो भने 17 रुपियाँ त्यसको सेलिङ प्राइस हो। तर प्रश्न अनुसार सेलिङ प्राइस 17 रुपियाँ त होइन, सेलिङ प्राइस 17,000 हो। सो हामीले यो 17लाई 17,000 बनाउनु छ। सो 17लाई 17,000 बनाउनुको लागि कतिले गुणा गर्नु पर्ला? 1000ले गुणा गर्नु पर्यो। सो यदि 17लाई 1000ले गुणा गर्नु हुँदैछ भने यहाँ रहेको सिपी जुन छ यसलाई पनि 1000ले गुणा हुन्छ। यो 1000लाई मल्टिप्लाइङ फ्याक्टर भनिन्छ। सो 20 गुणा 1000 भनेको 20,000। हेर्नुहोस् कति सजिलैसँग हामीले सिपी निकाल्न सक्यौँ बिना फर्मुलाको युज गरेर। एकचोटि तपाईँसँग सिपी आइसक्यो भने अब हामीले यसमा 25% नाफा कमाउनु छ। यो एकदमै सजिलो, अघिकै तरिकाले गर्न सक्नुहुन्छ। 20,000मा 25% बढाइदिनुहोस्, सो तपाईँको उत्तर आइहाल्छ 25,000। क्वेसन नम्बर 3, 3 जना मानिस वा, यसको मतलब और, 3 जना मानिस वा 6 जना केटाले एउटा काम 15 दिनमा गर्न सक्छन् भने 7 जना मानिस र 4 जना केटाले सोही काम कति दिनमा गर्न सक्छन्? कहिले पनि यस्तो यो अरवाला क्वेसन आयो भने हामीले एकलाई अर्कोको फर्ममा कन्भर्ट गरेर गर्नुपर्छ। यसको अर्थ के हो यहाँ बुझौँ है त। 3 जना म्यान बराबर 6 जना बोइज, अरको मतलब यहाँनिर बिचमा बराबर लेख्ने है त। सो यदि 3 जना म्यानले गर्ने काम 6वटा बोइजले गर्ने काम बराबर हुन्छ भने एकजना म्यानले गर्ने काम कति बोइज बराबर हुन्छ? 6 बाई 3 अथवा 2 बोइज। अब हामीलाई प्रश्नमा यहाँनिर 7 जना म्यान दिएको छ। यो 7 जना म्यान, यसलाई पनि हामीले बोइजमा कन्भर्ट गर्ने हो। सो एक म्यान बराबर 2 बोइज हुन्छ भने 7 म्यान बराबर कति होला? 2 गुणा 7 बराबर 14 बोइज। त्यसो भए यो 7 म्यान र भन्नाले यहाँनिर प्लस 7 म्यान र 4 बोइज बराबर कति हुन्छ त? भर्खरै हामीले निकाल्यौँ 7 म्यान भनेको 14 बोइज हो र 14 बोइजमा यो 4 बोइज हामीले जोड दिने हो भने टोटल 18 बोइज भयो। सो यसको अर्थ 7 जना मानिस र 4 जना केटा भन्नु र 18वटा केटा भन्नु अब एउटै कुरा हो। अब हेरौँ है त यसको एन्सर कसरी निकाल्ने। हामीले यहाँनिर केटामा कन्भर्ट गरिसकेको हुनाले हामी खालि अब केटातिर फोकस दिन्छौँ। सो क्वेसनको फर्स्ट पार्टमा भनिएको छ 6 जना केटाले एउटा काम 15 दिनमा गर्न सक्छ। सो 6 जना केटाले एउटा काम 15 दिनमा गर्न सक्छ। त्यसो भए एकजना केटाले कति दिनमा गर्ला? कम लाग्छ कि बेसी लाग्छ एकजनालाई? डेफिनेटली बेसी लाग्छ। बेसी लाग्नुको मतलब हामीले गुणा गर्ने हो। सो 15 गुणा 6 बराबर 90, 90 दिन लाग्ने रहेछ एकजना केटालाई। अब 18 जना केटा, यो 18 कहाँबाट आयो? भर्खर हामीले निकालेको थियौँ यहाँनिर 18 बोइज, यहीवाला हो। सो 18 जना केटाले कति दिनमा गर्छ? अब 18 जनालाई त अलिकति कम लाग्ला। सो कम लाग्नुको मतलब भाग गर्ने, 90 डिभाइडेड बाई 18 बराबर 5 दिन। 18 केटा भन्नु र 7 जना म्यान र 4वटा केटा भन्नु एउटै भएकोले हाम्रो उत्तर हो 5 दिन।
अच्छा, यसलाई हामी यसरी पनि गर्न सक्छौँ। M1 D1 is equal to M2 D2 भन्ने तरिकाद्वारा पनि गर्न सकिन्छ। यसमा तपाईँ M1 को ठाउँमा 6 राख्नुहोला, D1 को ठाउँमा 15 राख्ने, 6 जना केटाले 15 दिनमा काम गर्छन् बराबर M2 को ठाउँमा 18 राख्ने, D2 हामीले निकाल्ने हो, सो एकछिनको लागि मानौँ x हो। सो 15 इन्टु 6 गर्नुभयो भने 90 आउँछ र यो 18ले यता ल्याएर भाग गरिदिनुहोस्। सो यसको उत्तर आउँछ 5 डेज। यही यो प्रश्नको आन्सर हो। कुनै पनि तरिकाबाट गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 4, रामहरिले 2065 साल फागुन 1 गते 5 लाख रुपियाँ वार्षिक 6.5% साधारण ब्याज दर सिम्पल इन्ट्रेस्टमा एबिसी ब्याङ्कमा निक्षेप जम्मा गरेछन्, डिपोजिट गरेछन्। त्यसो भए 2070 साल माघ मसान्तका दिन उक्त निक्षेप झिक्दा उनले कुल कति रकम पाउलान्? कुल कति रकमको मतलब हामीले यसमा एमाउन्ट निकाल्ने हो। Amount is equal to what भनेर क्वेसनले सोधेको छ। अब यसमा सबैभन्दा फर्स्टमा हामी हेर्छौँ यहाँनिर कुल साल कति छ। सो 2065 साल फागुन 1 गते र 2070 साल माघ मसान्त, माघ मसान्तको मतलब हुन्छ माघको अन्तिम दिनसम्म। सो माघपछि डेफिनेटली फागुन 1 गते नै आउँछ। सो यहाँनिर कुल साल हाम्रो कति भयो भन्दाखेरि 2070बाट 2065 घटाइदिनुहोस्। सो 2070 माइनस 2065 बराबर 5 सालको यो प्रश्न हो। अब यसलाई दुई तरिकाबाट सल्भ गर्छौँ है त हामी। मेथड 1 फर्मुलाद्वारा हेरौँ। प्रिन्सिपल 5 लाख दिएको छ, 5 को पछाडि 5 जिरो लेख्ने। रेट अफ इन्ट्रेस्ट 6.5% दिएको छ। समय हामीले हेऱ्यौँ 5 साल हो। त्यसो भए सुरुमा ब्याज निकाल्ने, साधारण ब्याज निकाल्ने सूत्र PTR divided by 100। P को ठाउँमा 5 लाख, T को ठाउँमा 5 वर्ष, रेटको ठाउँमा 6.5 डिभाइड बाई 100। सो यो दुईटा जिरो दुईटा जिरो काटेर यदि हामीले गुणा गऱ्यौँ भने यसको एन्सर आउँछ 1,62,500। यो भनेको के हो? यो भनेको साधारण ब्याज हो, सिम्पल इन्ट्रेस्ट। तर प्रश्नले हामीलाई एमाउन्ट निकाल भनेको छ। एमाउन्ट मिश्रधन, एमाउन्टको मतलब प्रिन्सिपल सावामा ब्याज जोड्ने। सो प्रिन्सिपल 5 लाख, त्यसमा यदि हामीले सिम्पल इन्ट्रेस्ट 1,62,500 यदि जोडिदिने हो भने यसको उत्तर आइहाल्छ 6,62,500, 6,62,500 यो प्रश्नको उत्तर हो। अब हेरौँ यसलाई बिना फर्मुला कसरी सल्भ गर्ने, एकदम कमन सेन्सद्वारा है त। सो एक सालको ब्याज दर 6.5% को अर्थ के हुन्छ? एक सालको ब्याज दर 6.5% को मतलब तपाईको सावा या प्रिन्सिपल एक सालमा 6.5 पर्सेन्टेजले वृद्धि हुन्छ। त एक सालमा 6.5 पर्सेन्टेजले वृद्धि हुन्छ भने 5 सालमा कति पर्सेन्टेजले वृद्धि हुन्छ? 6.5 गुणा 5 बराबर 32.5%। यो हो 5 सालमा वृद्धि भएको प्रतिशत। सो अब हामी यसलाई सजिलैसँग निकाल्न सक्छौँ। 5 वर्षपछि पाउने एमाउन्ट कति होला? त्यसो भए 5 लाखमा 32.5% बढाइदिनुहोस्। सो 5 लाख प्लस 32.5% अफ 5 लाख, र यदि यसलाई हामीले क्यालकुलेट गऱ्यौँ भने यसको उत्तर अगाडि जति नै आउँछ। क्वेसन नम्बर 5, एउटा व्यक्तिले रु 3000 का दरले खरिद गरेका 3वटा टेबल बेच्दा पहिलोमा 15% र दोस्रोमा 17% मुनाफा भएछ। तेस्रो टेबल बेच्दा भने केही टुटफुट भएकोले 7% घाटामा गएछ। उसको कुल मुनाफा रकम कति भएछ र लगानीमा कति प्रतिशत नाफा भएछ, यो हामीले निकाल्ने। यसलाई पनि हामी दुई तरिकाबाट सल्भ गर्छौँ। यहाँनिर 3000 का दरले भन्नुको मतलब हरेक टेबलको मूल्य, खरिद मूल्य बराबर हो 3000, 3000, 3000। सो हामी यसलाई तीनवटा केसमा बनाएर सल्भ गर्छौँ है त। फर्स्टमा, सबैभन्दा फर्स्टमा पहिलो टेबलको सिपी 3000, यो टेबललाई बेच्दा 15% नाफा भएको छ। सो त्यसो भए फर्स्ट टेबलको सेलिङ प्राइस कति होला?
किनेको मूल्य प्लस नाफाको प्रतिशत गुणा किनेको मूल्य बराबर 3450। त्यसै गरेर दोस्रो टेबलको कस्ट प्राइस पनि सेम हो, 3000 हो। यसलाई बेच्दा 17% नाफा भएको छ। त्यही तरिकाले सेलिङ प्राइस निकाल्न सकिन्छ दोस्रो टेबलको। 3000 किनेको मूल्य प्लस 17% अफ 3000 बराबर 3510। अब तेस्रो टेबलको कस्ट प्राइस 3000 हो, तर ख्याल गर्नुपर्ने कुरा यसमा 7% घाटा भएको छ, त्यसले माइनस 3000 माइनस 7% अफ 3000 बराबर 2790। अब हेरौँ यसमा टोटल सिपी कति भयो। हामीले तीनवटा टेबल किनेका थियौँ, हरेक टेबलको कस्ट प्राइस सेम थियो। त्यसो भए तीनवटा टेबलको टोटल कस्ट प्राइस हुन्छ 3 गुणा 3000 बराबर 9000। टोटल सेलिङ प्राइस कति भयो त? फर्स्ट टेबलको सेलिङ प्राइस 3450, दोस्रो टेबलको सेलिङ प्राइस 3510, तेस्रो टेबलको सेलिङ प्राइस 2790। यदि हामीले तीनटालाई जोड्यौँ भने यसको उत्तर आउँछ 9750। यो दुईवटालाई कम्पेयर गर्दा सेलिङ प्राइस कस्ट प्राइसभन्दा बेसी छ। सो सेलिङ प्राइस कस्ट प्राइसभन्दा बेसी भएको हुनाले नाफा 9750 माइनस 9000 बराबर 750 को कुल नाफा उसलाई भएको छ। अब यो 750लाई पर्सेन्टमा कन्भर्ट गर्ने, कसरी गर्ने? 750 भाग टोटल सिपी, टोटल है त 9000 गुणा 100 र यसको उत्तर आउँछ 8.33%। अब यसलाई हेरौँ है, सल्भ गर्ने अर्को तरिका के रहेछ। यो प्रश्नमा हरेक टेबलको सिपी सेम भएको हुनाले यो हाम्रो लागि युजफुल इन्फर्मेसन हो है। सबै चिजको सिपी सेम छ, सिपी सेम छ भने हामी एकैचोटिमा नाफा या नोक्सानको प्रतिशत निकाल्न सक्छौँ। कसरी निकाल्ने हेर्नुहोस्, पहिलोवालामा 15% नाफा, दोस्रोवालामा 17% नाफा, तेस्रोवालामा 7% घाटा। सो यो दुईटा जोडिन्छन् नाफा नाफावाला र त्यसबाट 7% घटाइदिने। सो 15 प्लस 17बाट 7 घटाउँदा यसको उत्तर आउँछ 25%। 25% अफ सिपी 3000 या 9000 लेखिँदैन है, यहाँनिर 3000 लेखिन्छ यो मेथडमा, सिङ्गलको लेख्ने। सो 25% अफ 3000 बराबर 750 एकैचोटिमा आइहाल्यो। हेर्नुहोस्, हामीले यति स्टेप देखाएर यहाँ 9750 निकालेका थियौँ, यसमा डाइरेक्टली 3-4 लाइनमा तपाईँको एन्सर आइहाल्छ 750। अब टोटल सिपी हामीसँग छ 9000। सो प्रफिटको पर्सेन्टेज निकाल्ने हो। सो प्रफिटको पर्सेन्टेज निकाल्ने तरिका 750 भाग 9000 गुणा 100 बराबर 8.33%। क्वेसन नम्बर 6, भोजले 150 पूर्णाङ्कको अङ्ग्रेजीमा 80% अङ्क, 120 पूर्णाङ्कको रसायनशास्त्रमा केमिस्ट्रीमा 70% र 130 पूर्णाङ्कको भौतिकशास्त्रमा 90% अङ्क ल्याएछ भने उनले पाएको जम्मा अङ्कको प्रतिशत कति होला? हामीले यसमा एक किसिमले एभरेज नै निकाल्ने हो। सो एकदमै सजिलो प्रश्न छ, हेर्नुहोस् कसरी गर्ने यसलाई। अङ्ग्रेजीमा इङ्ग्लिसमा 150 पूर्णाङ्कमा उसले 80% अङ्क ल्याएको छ। त्यसो भए 80% अफ 150 निकाल्यो भने यसले हामीलाई दिन्छ marks obtained in English. Marks obtained in English भनेको 80% अफ 150 बराबर 120। त्यसै गरेर रसायनशास्त्र या केमिस्ट्रीमा 70% अङ्क प्राप्त गरेको छ उसले 120 मध्ये। सो 120 को 70% हामीले निकाल्दा 84, 12 गुणा 7 84। त्यसै गरेर फिजिक्समा 90% अङ्क प्राप्त गरेको छ कुल 130 मध्ये। त्यसो भए मार्क्स अब्टेन्ड इन फिजिक्स हुन्छ 90% अफ 130 बराबर 117, 9 इन्टु 13 बराबर 117। जम्मा मार्क्स अब्टेन्ड कति भयो त? उसले प्राप्त गरेको कुल अङ्क बराबर 120 इङ्ग्लिसमा, 84 केमिस्ट्रीमा, 117 फिजिक्समा, सबैलाई यदि जोडियो भने 321 उसले अब्टेन गरेको मार्क्स हो।
जबकि फुल मार्क्स कति थियो? फुल मार्क्स निकाल्नको लागि हामीले इन्डिभिजुअल सब्जेक्टको टोटल मार्क्स जोड्ने हो। 150 पूर्णाङ्कको इङ्ग्लिस, 120 पूर्णाङ्कको केमिस्ट्री र 130 पूर्णाङ्कको फिजिक्सलाई जोड्दा फुल मार्क्स आउँछ 400। सो प्राप्त गरेको अङ्क 321, फुल मार्क्स 400। पर्सेन्ट निकाल्ने तरिका 321 divided by full marks 400 into 100%। यो जिरो यो जिरो काट्यो। 321लाई 4ले भाग गर्दा 80.25% यसको आन्सर हुन्छ। क्वेसन नम्बर 7, यदि कुनै रकमको 4/7 भाग बराबर रु 240 हुन्छ भने कुल रकमको 1/4 भाग घटाउँदा कति रकम बाँकी रहन्छ? यो प्रश्नमा के भनिएको छ भन्दाखेरि कुनै रकमको 4/7 भाग बराबर 240 हुन्छ। सो मानौ त्यो रकम एक्स हो। यसको 4/7 भागलाई कसरी लेख्ने? 4/7 गुणा एक्स यसरी लेखिन्छ। अनि यसको भ्याल्यु हामीलाई दिएको छ 240। अब यहाँबाट तपाईँले एक्सको मान ज्ञात गर्नु पर्यो। सो एक्स निकाल्ने तरिका 7ले यसलाई गुणा गर्नुहोस्, 240 गुणा 7 र 4ले भाग गरिदिनुहोस्। सो 4ले 24लाई 6 पटक काट्यो, यो 60 भयो। 60 गुणा 7 भनेको 420। सो उसँग भएको कुल रकम हो 420। अब यो 420बाट हामीले 1/4 घटाएर बाँकी रहेको रकम निकाल्ने हो। सो सबैभन्दा पहिला हेरौँ 420को 1/4 भाग कति हुने रहेछ। सो 4ले 120लाई भाग दियो भने 105 आउँछ। यसको मतलब 420को 1/4 भाग भनेको 105 हो। अब यसलाई हामीले यहाँबाट घटाइदियौँ भने बाँकी रहेको रकम कति हुन्छ? 315। यो प्रश्नको उत्तर हो। क्वेसन नम्बर 8, सरल गर्नुहोस्, सिम्प्लिफाई। 1.033 into 2.73 plus 1.067 minus 2.005। ल यहाँनिर तपाईँको अगाडि डिटेल स्टेप छ, म एक्सप्लेन गरिदिन्छु है त। यो फर्स्ट लाइन त क्वेसनै भइहाल्यो। 1.033लाई हामी 1033 डिभाइड बाई 1000 लेख्न सक्छौँ। यो पोइन्ट हटाएपछि पोइन्टभन्दा पछाडि कतिवटा अङ्क छन् त्यतिवटा जिरो तल थप्ने हो। 2.73मा यो पोइन्ट हटाएपछि पोइन्टभन्दा पछाडि दुईवटा अङ्क छन्, सो दुईवटा जिरो तल थप्ने हो। यसलाई यत्तिकै लेखौँ, यसलाई पनि सेम लेखौँ। अब हामीले यो 1033लाई 273ले गुणा गर्ने हो। ल हेर्नुहोस्, यसलाई गुणा गर्ने सजिलो तरिका है त। यो 1033लाई यसरी छुट्याएर लेख्नुहोस्, 1000 प्लस 33 अनि गुणा 273, अनि भागमा 3 जिरो यहाँ छ, 2 जिरो यहाँ छ, त्यसैले टोटल 5वटा जिरो, 1 लाख भयो। यो र यो दुईटालाई सिम्प्लिफाई गर्दा यो ठुलो हो 2.005, त्यसले यसको उत्तर नेगेटिभ आउँछ। यो भयो माइनस 0.929, हामीले यसबाट यसलाई घटाइदिएको है त 0.929। अब 1000 गुणा 273 भनेको 273000 प्लस 33 गुणा 273 भनेको 9009। यसरी गर्नुहोस्, हेर्नुहोस् 33 गुणा 273 कसरी निकाल्ने। 33 भनेको के हो? 33 भनेको 11 गुणा 3 गुणा 273। सो पहिला तपाईँ 3ले 273लाई गुणा गर्नुहोस्। 3 इन्टु 3 9, 3 इन्टु 27 81, 819। ल हेर्नुहोस्, कुनै पनि सङ्ख्यालाई 11ले गुणा गर्दाखेरि एकदमै सजिलो तरिका भनिदिन्छु है त। हेर्नुहोस् 8 1 9, यसलाई तपाईँ 11ले गुणा गर्दै हुनुहुन्छ भने अन्तिम अङ्कबाट सुरुवात गर्नुहोस्। पहिला 9 सेम लेख्नु, अब यो 9मा 1 जोड्नुहोस्, 9 र 1 कति हुन्छ? 10, 10को 0 लेख्ने, हात लाग्यो 1, यो 1 र यो 8 जोड्नु कति हुन्छ? 9, 9मा यो हात लागेको 1 अझ जोड्नु कति हुन्छ? 10, 10को लेख्नु 0, फेरि हात लाग्यो 1, यो 1लाई 8मा जोड्नु र यो भइहाल्यो 9009। हेर्नुहोस् कति सजिलैसँग हामीले निकाल्यौँ यहाँनिर 9009। र अब यो दुइटालाई जोड्दाखेरि यसको उत्तर भयो यति। यसलाई 1 लाखले भाग गर्नु 2.82009 र अन्तिममा यसलाई घटाइदिनुहोस् र तपाईँको उत्तर आइहाल्छ 1.89109। क्वेसन नम्बर 9, एउटा मानिसले आफूसँग रहेको रकमको 15% वृद्धाश्रमलाई, 25% रकम बालगृहलाई, 35% रकम बाढी पीडितको सहयोगको लागि दिएर बाँकी रहेको 45,000 रुपियाँ घर खर्चका लागि श्रीमतीलाई दिएछ भने उसँग जम्मा कति रकम रहेछ? यसमा हामीले टोटल रकम उसँग भएको निकाल्नुपर्ने। ल, सबैभन्दा पहिला हामी यसमा निकाल्छौँ उसले आफूसँग भएको रकमको कुल कति प्रतिशत बाँड्यो। 15% वृद्धाश्रमलाई, सो यहाँ हामीले लेख्यौँ 15%, 25% बालगृहलाई प्लस 25%, 35% बाढी पीडितलाई, सो यहाँनिर आयो 35%। सो कुल उसले बाँडेको रकम भनेको 15% प्लस 25 प्लस 35 बराबर 75%। यदि 75% बाँड्यो भने कति बाँकी रह्यो? एकदमै सजिलो, 25% बाँकी रह्यो। कसरी आयो? 100बाट 75 घटाउनु 25%। अब हामीलाई यो 25 पर्सेन्टेजको भ्याल्यु दिएको छ रुपिसको टर्ममा 45,000। सो मानौ उसको कुल रकम यदि एक्स हो भने उसले 25 पर्सेन्टेज बचायो र यही बचाएको रकम बराबर कति हो? 45,000। 25% भनेको कति हुन्छ? 1/4। 25 बाई 100 भनेको 1/4 गुणा एक्स बराबर 45,000। र यदि यसलाई हामीले क्रस मल्टिप्लाई गऱ्यौँ भने 45 गुणा 4 हुन आउँछ। 45 गुणा 4 भनेको 180 हुन्छ र त्यसको पछाडि 3 जिरो अझ छ। सो 1,80,000 उसँग भएको कुल रकम हो। क्वेसन नम्बर 10, राम, हरि र सीतालाई 7:4:9 अनुपात दिएको छ। यसमा 7:4:9 को अनुपातमा रु 1,20,000 भाग लगाउँदा राम, हरि र सीता प्रत्येकको भागमा कति कति रकम पर्ला? अब धेरैजनाले यो वाला रेसियो देख्ने बित्तिकै यसलाई यसरी सपोज गरिहाल्छन्, 7x, 4x, 9x। ठिकै हो त्यो तरिका पनि, तर बिना एक्स पनि हामी यसलाई सल्भ गर्न सक्छौँ। ल, पहिला हेरौँ यसको ट्रेडिसनल मेथड है त, त्यही एक्सवाला मेथड। सो 7:4:9 हामीलाई राम, हरि र सीताको अनुपात दिएको हुनाले मानौ रामले चाहिँ 7x पाउँछ, 7लाई 7x भनेर यसरी लेख्ने, अनि यो हरिले 4x पाउँछ र यो सीताले चाहिँ 9x पाउँछ अरे। अब यो तीनवटालाई यदि हामीले जोडिदियौँ भने यसको मान हुन्छ यो कुल रकम बराबर। सो 7x plus 4x plus 9x बराबर कुल रकम 1,20,000। सजिलै सिम्प्लिफिकेसन छ। सो यसबाट एक्सको भ्याल्यु डाइरेक्ट आइहाल्छ 6,000 रुपियाँ बिना कुनै कम्प्लिकेसन। त्यसो भए यदि तपाईँसँग एक्सको भ्याल्यु 6,000 आइसक्यो भने अब यो एक्सको मानलाई यो 7x मा, 4x मा र 9x मा राखिदिनुहोस्। सो रामले कति पायो? 7 गुणा 6,000, 7 गुणा एक्सको मतलब 7 गुणा 6,000 42,000 रुपियाँ। हरिले पायो 4 गुणा 6,000 24,000 रुपियाँ र सीताले पायो 9 गुणा 6,000 54,000 रुपियाँ। यदि यो सबैलाई जोडियो भने यसको एकमुष्ट रकम आउँछ 1,20,000 रुपियाँ। यो भयो ट्रेडिसनल मेथड। अब हेरौँ यसको अर्को मेथड, कसरी यसलाई बिना एक्स सपोज गरेर गर्ने। सो यदि तपाईँ बिना एक्स मानेर यसलाई हल गर्न चाहनुहुन्छ, यसलाई होइन यस्तो किसिमको कुनै पनि प्रश्नलाई हल गर्न चाहनुहुन्छ भने सबैभन्दा फर्स्टमा के गर्नु होला, यो तीनवटा जुन रेसियो हामीलाई यहाँनिर दिएको छ यसलाई जोडिदिनुहोस्। त्यसलाई भनिन्छ sum of ratios. 7 plus 4 plus 9 बराबर 20। अब रामले पाउने रकम कति होला त? हामी डाइरेक्टली निकाल्न सक्छौँ। रामको भाग हो 7, कुल भाग हो 20। त्यसो भए रामले पाउने रकम 7 भाग आउट अफ 20, टोटल 20 भाग इन्टु 1,20,000 बराबर 42,000।
त्यसै गरेर हरिले पाउने 4 भाग 4 बाई टोटल 20 गुणा 1,20,000 बराबर 24,000 र सीताले पाउने 9 भाग आउट अफ टोटल 20 भाग गुणा 1,20,000 बराबर 54,000। हेर्नुहोस् कति सजिलैसँग सल्भ गर्न सकिन्छ बिना एक्स मानेर पनि। सो यस्तो किसिमको मेथड्सहरू तपाईँ आफै डेभलप गर्नुहोला, नयाँ मेथड्सहरू सिक्नुहोस्। ट्रेडिसनल मेथड आउनुपर्छ, त्यो डेफिनेटली राम्रो कुरा हो, तर हमेसा नयाँ कन्सेप्ट सिक्नको लागि आफूलाई रेडी राख्नुहोला। Thank you for watching the video. Please subscribe my YouTube channel Math Addiction for more videos.